साले खाते, लोग्ने मान्छेको नाममा नामर्द, विदेशमा छु भन्छ भाँडै माझिरहेको रहेछस् त। म पनि बाउ भइसकेको रहेछस् त, विदेशमा भाँडै माझिरहेको रहेछस् त साले। यहाँ भिडियो देखिनस्? भिडियो भनेको म्यासेज हो, टेक्नोलोजीको जमाना हो। साले खाते, त खाते, तँलाई यत्रो 40 वर्ष तेरा बाउहरूले तेरा हजुरबाहरूले लुटिराखेको देशलाई आज चाहिँ रवि लामिछानेले 6 महिना बनाइदिनु पर्ने साले खाते खेल्छस् भने के सोचेको छ? सेन्टिमेन्ट भन्छ। तेरो बाउले बिगारेको देशलाई साले खाते, लोग्ने मान्छेको नाममा नामर्द, विदेशमा छु भन्छ भाँडै माझिरहेको रहेछस् त। युवा सङ्घको लखेटे अरे तैँले जस्ता खाते हिजो बन्दुक पड्काएर जसको नि झोले बनेर मासु भातमा बिकेर बाउलाई यस्तो बनाएर नेता बनाएर डुबाएको देशलाई तँ जस्ताले यहाँनिर दुनियाँ कुरा गर्न मिल्छ? धेरै धेरै भन्न सक्दैनस् राम्रो शब्दमा। पाखण्डी रे त लुगा लाएर के भएको छस् त? नाङ्गो त नाङ्गे झार भएर हिँडिरहेको छस् नि। तेरा नेता देखिहालेको छ नि। के मैले रवि लामिछानेको भक्त बनाएको देखिस् त्यहाँ उसको कुरा सुन्न? त हैसियत छ निका झारे मानसिक रोगी। पहिला माओवादीको बन्दुक बोक होला, त्यसपछि नेपाली काङ्ग्रेसको मासु भातमा बिक्यो, त्यसपछि एमालेको बिक्यो, अहिले कति वर्षको भयो, 50-55 वर्षको, अहिले बेल्चा हान्दैछ। रोग पहिला पत्ता लाएर औषधि उपचार गर अनि अरू आम पब्लिकसँग कुरा गर्ने गर। रोगी, मानसिक रोगी।